मेरो मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म तपाईँको मदन भण्डारी मार्ग हुँदै तेह्रथुम म्याङलुङसम्मको म भिडियोहरू बनाउँदैछु। मेरो भिडियो कस्तो लाग्छ देश विदेशमा हेर्नेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मोहिनी भ्लगसँग जोडिएर नेपालभरिको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। हामी चोक्टी भन्ने ठाउँ आएको छौँ, यताबाट आएको होइन। यो बाटो हुँदै धरान छिटो निक्लिनको लागि धरान हुनेछ र म आउने अरू बाटोको दृश्यहरू राख्नेछु। साथीहरू, यो चाहिँ तल्लो र माथिल्लो चाहिँ पानमारा रहेको छ भने हामी यहाँबाट चाहिँ अब अगाडि लाग्नेछौँ। यो बाटो हुँदै यहाँ नयाँ बाटो छ, अब धरान निक्लिने। यो चोकबाट पिछै पिछ छ अरे, अब यो बाटो छिर्नेछौँ पानमारा चोक।
आउँछ।
यसरी गाडी आउँदो रहेछ नि त चाहिँ होइन, यो पल्लोमै जोडिन्छ क्या, त्यहाँ अलिकति कच्ची छ र
ए केराबारी जस्तै रहेछ यो ठाउँ पनि।
हो नि।
साह्रै मन पराएको
यो ठाउँ राम्रो।
जग्गा भित्र।
साथीहरू, दृश्यमा हेर्नु होला, तपाईँहरूको गाउँघर चाहिँ हामी जस्तोको त्यस्तै भिडियो राख्नेछौँ। तपाईँको घर पनि देखिन सक्नेछ यहाँ।
हुन्छ हुन्छ, राम्रो राम्रो।
नजिकै पहाड कस्तो राम्रो बसेको ठाउँ पानमारा, धरान उपनगरपालिका नै पर्दछ यो। साथीहरू, अब हामी चाहिँ उपनगरपालिका छिरिसकेको छौँ। यो एरिया सबै धरान। अब मेन चोक हुँदै अब बाहिर निक्लिन्छौँ बाइपासको बाटो। अहिले हामी भित्र यो जुन केराबारी पानमारा मदन भण्डारी लोकमार्ग हुँदै आएर जोडिएको छौँ। यो सिधै निक्लिनु भने त माथि नजाने, पर आयो निक्लिनु। यो पनि नयाँ बाटो हो साथीहरू। अब यसले चाहिँ सट्ट गइसकेपछि उता कोसीको हाइवेको राजमार्ग छुनेछ।
ए हामी तिनकुनेतिर रहेछौँ होइन?
तिनकुने निक्लिन्छौँ हामी। साथीहरू, अब त्यो इटरीबाट आउने बाटोमा हामी जोडिएको छौँ।
एक गिलास लायो भने बोलेको बोलेको गर्छ।
अब यहाँबाट जोडिएपछि सटोसँगले अब यता इटरीबाट आएको बाटो, अब यता हामी माथि जाने यो शहीद मार्ग भनेर छुट्याइएको छ। अब हामी लाग्यौँ माथि धरान। धरान हुँदै अब धनकुटा हुँदै मूलघाट हुँदै हिले हुँदै हामी चाहिँ आजको यात्रा तेह्रथुमको म्याङलुङ बजारसम्म रहनेछ। निरन्तर भिडियोमा रहिरहनु होला। हाम्रो भिडियो कहाँबाट हेर्नुहुन्छ, राम्रो लागेमा लाइक कमेन्ट गर्नुहोला, मोहिनी भ्लगमा जोडिनु होला। हामी यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुनेछौँ।
58 कि 59मा पो राजा वीरेन्द्र मरेको।
59 होला नि।
59 वैशाख 19 गते होइन? राजा मारेको नि।
धरान बजार आइपुगेको छ, मेन धरान चोक, घन्टाघर, धरान बजार।
ऊ यहाँ बसेको थियो कि फुपू
अब यहाँदेखि अधिकांश पहाडतिर लाग्यो, पहाडको गाडीहरू यहाँ लागिरहेको छ।
घराङ र गुरुङ गर्नु गाह्रो।
माथि धरान
जेठो फुपूले के पो जर्ना छ हौ? अझै तिमी गइहाल, मेरो देउताले मानेको छैन, छिटो गइहाल भनेर भन्नु।
बजार
ज्ञान खेतको भन्दा पिरुङ
फुस्रे सिधै माथि गयो भने पेन्सिल पट्टा थप्ने ठाउँ, हर्क साम्पाङको पार्क, श्रम सांस्कृतिक पार्क जाने बाटो यता।
जिरो पोइन्ट, यो जिरो पोइन्ट धनकुटाको यहाँबाट सुरु हुन्छ।
हामी धनकुटा यता लाग्यौँ। धनकुटा
यो यता अमरहाट भनेर भन्छ यता माथि
सूचीमा परेको भेटार आइसकेको छौँ। यहाँ हामीलाई स्वागत भइसकेको छ भेटार। यहाँ अहिले नयाँ खुलेको स्काई वाक पनि यही भेटारमा रहेको छ भने राजारानी हुँदै पाँचथरको राके निक्लिने बाटो पनि छुट्नेछ भने पाथिभरा मन्दिर स्थल भएको स्थान हो यो भेटार।
है। ए अरू नि हौ फुपू। हो हौ, ढाँटेको होइन हौ।
हामी यो धनकुटा स्थित भेटार बजार आइसकेको छौँ। यहाँ हाम्रो यात्रा चाहिँ अझै लामो हुनेछ। आउने बाटोको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गर्नेछु। यो चाहिँ रहेछ भेटार।
उता राजारानी धनकुटा हुँदै पाँचथर निक्लिने भने यहीमा रहेछ इमासिङ सिमजुङको शालिग भने अहिले नयाँ खुलेको स्काई वाक। यो माथि दृश्यमा देखेको चाहिँ स्काई वाक। यो बाटो तपाईँको धरानतिर निक्लिने बाटो रहेको छ यो धरान। यो स्काई वाक जाने यता पाथिभरा मन्दिर भेटार जाने हो भने यो चाहिँ धनकुटा, उता सिधै अगाडि धनकुटा जाने छ। केही छैन, हामी चाहिँ मनोकामना होटलमा चाहिँ थोरै चिया खाजा खाएर चाहिँ अगाडि हामी निक्लिनेछौँ। यहाँ आएपछि चिया खाजा खानेछौँ। हाम्रो मोहिनी पार्किङ यहाँनिर छ भने पाथिभरा जाने भन्दै इलाका प्रहरी कार्यालय, भेटार धनकुटा, झर्ना जाने बाटो, भेटार बजार भनेर जनाइराखेको छ। राजारानी जाने त पाँचथरतिर जाने बाटो छ यो। छिप्तान देवीको मन्दिरमा यात्रा छिप्तान देवीको मन्दिरमा यसरी ऐना चढाउने प्रचलन रहेको छ। यो झर्ना छिर्ने बाटो ऊ पर देखिन्छ होइन दाजु त दुईवटा चेपमा।
यहाँबाट ए ऊ पर पुरा
तल छ नि लहरे घाट,
ओ देख्यो नि, ऊ पर झर्ना ऊ देख्यो नि, हो त्यही हो, त्यहाँ पुग्नुपर्छ
ए वहाँ त यहाँबाट ए 10 मिनट जति लाग्ने रहेछ यहाँबाट हिँड्दा।
झर्ना एरिया।
त्यहाँ ऊ त्यहाँ गाडी राख्यो अनि
हो त्यही हो, देख्यो नि झर्ना, त्यही हो झर्ना। नमस्ते झर्ना। फेदी होइन यो, फेदी बजार
फेरि आइपुग्यो यतैबाट यसरी झर्दो रहेछ।
पुरानो बाटो होइन,
यतै कता
यो नुन बोकी हिँड्ने बाटो नि,
नुन बोकिने बाटो फेरि
मक्कन खोला होइन, यो खोलाको चेप चेप कसो आउँथ्यो अरे हौ।
मकमा खोला। यहाँ पहिला डिस्टिलरी थियो उसको दुधियाको,
ए यस्तो यसो
45 सालभन्दा अगाडि हो है।
फेदी। साथीहरू, यो यात्रा, यो बाटोमा यात्रा गर्दाखेरि तपाईँको लाबर बोटेबाट नयाँ कोशी करिडोर ताप्लेजुङ जाने खुलेको बाटो चाहिँ यहीँबाट छुट्नेछ।
नयाँ बाटो ताप्लेजुङ घुङ्सा जाने, घुङ्सासम्म चाइना जोड्छ यसले।
यो बाटो चाहिँ तपाईँको ऊ पर गाडीहरू गइरहेको छ। यो चाहिँ तपाईँको करिडोर हुँदै ताप्लेजुङ जाने बाटो यो पर गाडी।
कोसी करिडोर, तम्मर करिडोर,
यता भने हामी धनकुटा यता लाग्नेछौँ।
म यो बाटै पनि लगौँ नि लागेको होइन,
त्यही बाटो।
आउँदा नि त्यही बाटो
अगाडिपट्टि गएर अलिकति उखु लिएर जाउँ है।
साथीहरू, अब चाहिँ हामी तम्मरको मूल घाट आइपुगेको छौँ। यो चाहिँ उखु प्रख्यात पाउने स्थान पनि हो मूल घाट। पाउने स्थान।
तम्मर बच्छेरा र तम्मर बच्छेरा सेवा गयो।
तम्मर गएको तरियो अब हामी। यो तम्मर नदी तपाईँको ताप्लेजुङको माथि लेकबाट आउने काबेली र तम्मर नदी नै मिसिएर आएको स्थान छ। यो गएर सप्तकोशी नदीमा मिसिनेछ यो बजार एरिया। अब लाग्यो धनकुटाको उकालो। अब हामी यहाँबाट
पहिलाको चाहिँ विश्रान्ति गाविस
विश्रान्ति गाविस
मन्दिर पनि यहाँ विश्रान्ति मन्दिर छ है। यहाँ चाहिँ
धनकुटा आइपुग्यो है हामी। यो धनकुटा कोप्चे बजार क्याम्पस पनि यही छ होइन यसको,
धनकुटा कोप्चे बजार, यहाँ तल
धनकुटा क्याम्पस।
बहुमुखी क्याम्पस, यहाँबाट यसो तल्लो यही हो, यही मल्टिपल क्याम्पस भनेको चाहिँ
हो त्यहाँनिर देखिरहेको छ बहुमुखी क्याम्पस। हामी हिले बजार आइपुगेको छौँ।
हिले बजार।
हिलेबाट तपाईँको उत्तरपट्टि जाने उत्तरे हुँदै खोकु छिन्ताङ जाने बाटो पनि रहेको छ। यहाँ चाहिँ हिलेको पहिचान तपाईँको यहाँ तङ्बाको शालिग पनि रहेको छ यो स्थानमा। यहाँ देखिसकेको छ हामी हिले बजार प्रवेश। अब हिलेबाट चाहिँ तपाईँको भोजपुर करिडोरहरूको बाटो हुँदै तुमलिङटार हुँदै जाने बाटो पनि छुट्टिनेछ। यहाँबाट सिधै तेह्रथुम सङ्खुवासभा जाने बाटो पनि छ। यहाँ दुईवटा बाटो छुट्टिनेछ। हिले बजार धनकुटाको जोरपाटी, यो काठमाडौँ जोरपाटी चाहिँ होइन, धनकुटाको जोरपाटी आइपुग्यो बजार होइन।
जोरपाटी के पो पर्छ त यो गाउँपालिका?
छत्तर गाउँपालिका,
छत्तर गाउँपालिका है, छत्तर गाउँपालिका। ओ यहाँ बोर्डमा ऊ कार्यालय जाने बाटो भनेर देखिरहेको छ गाउँपालिकाको।
छत्तर जोरपाटी गाउँपालिका।
यो तल्लो भेग चुलाचुली हुँदै यता फुले फल्याक के के हुँदै जान्छ है यता यो बाटोहरू यहाँबाट छुट्टिने।
फुलेको अलिक माथितिर हो सिधामा।
जोरपाटी बजार ठुलो छ पहाडको। आज बजार लागेको रहेछ। अब चाहिँ हामी यो सिधुवा आयौँ। सिधुवा बजार चाहिँ तपाईँको कोपीको एकदम पकेट क्षेत्र भएकोले मान्छेहरू पनि कोपीकै भएको छ है।
अस्तिको कलरभन्दा राम्रो कलर बनाएछ त हौ, अहिले कलर गर्दै
यो कलर पनि हुँदो रहेछ कोपीको। हामी यहाँबाट चाहिँ गुराँसको राजधानी तेह्रथुम जिल्ला प्रवेश गरेको छौँ। धनकुटालाई छोडी अब यहाँबाट चाहिँ चित्रे बजार भन्छ यो चाहिँ। अब यो चाहिँ तपाईँको गुराँसको राजधानी भनेर चिनिन्छ है तेह्रथुम चाहिँ। तिनजुरे, मिल्के, जलजले, गुफा पोखरी सबै यतै होइन दाइ?
यता अगाडि
यो चित्रे बजार। गुराँसको प्रतिमा सहितको बसन्तपुर।
राम्रो
यो पहाडी बजार एकदम नामी बजार हो यो बसन्तपुर बजार।
10:30 बजे मात्रै आइपुग्छ अरे त्यो
मजाले देख्न सक्नु लाली गुराँसको यस्तो छ। अब हामी चाहिँ यहाँबाट तिनजुरे, मिल्के, जलजले एरिया चाहिँ छुट्ने छ।
जाने बाटो। यो उँभोको है, उँभोको माथिल्लो।
अब मध्य पहाडी लोकमार्ग हुँदै हामी म्याङलुङ लाग्नेछौँ भने यहाँबाट चाहिँ तपाईँको यो बाटो छुट्यो है।
ल यहाँदेखि छुट्टिन्छ है खाँदबारी तेह्रथुम
ओ खाँदबारी तेह्रथुम जाने बाटो भनेर चाहिँ यो लालीगुराँस टुटे देउराली जाने। यता हामी चाहिँ म्याङलुङतिर लाग्यौँ। अब हामी म्याङलुङको बाटो लाग्यो।
म्याङलुङतिर लाग्यो।
साथीहरू, अहिलेसम्म हाम्रो भिडियो कस्तो लागिरहेछ? निरन्तर मोहिनी ट्राभलिङ भ्लगमा रहिरहनु होला। हामी यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारी दिने कोसिस गर्नेछौँ। भनिदिनु
त्यो हो लुतोहरू आयो यताउति घाउपट्टितिर आयो भने चाहिँ यो यहाँनिरको त्यो तिनवटा खोलाको लिएर जाने त्यो गरेर
तिनवटा खोलाको, ए तिनवटा खोलाको पानी लगेर शरीरमा लगायो भने लुतोहरू पनि जान्छ है।
निको हुन्छ, जान्छ नि, निको हुन्छ।
ए यो खोलाको नाम चाहिँ के दाइ?
यहाँ शिर चाहिँ पिङवा खोला के अरे नुबु खोला भनेर भन्छ।
नुबु खोला।
शिर चाहिँ त्यो
ए जस्तो तपाईँको जडीबुटी सरह हुनेछ है यहाँको पानी।
त्यस्तै छ।
माथि पर रसाएर आएको होला नि त हौ पहाड अनि यो पानी त।
माथि त्यस्तै बजार सुङनाम र सोल्माको चाहिँ नि बोर्डर यो
लसुने बजार ल, यहाँ लसुनकै प्रतिमा रहेको छ है यहाँ पनि।
सिधा अगाडि जानु होला।
आफ्नो आफ्नो ठाउँको पहिचान सहितको चाहिँ प्रतिमाहरू राखिएको छ यहाँनिर होइन। प्रतीक हेर्नुहोस् त, लसुनको प्रतीक
लसुन पहिलाको नाम चाहिँ यो साक्राते, यसको नाम। यतातिर च्यानहरू
लसुनेमा।
यहाँ त ठुलो च्यानको
मात्रै थियो।
खिम्ती बजार हामी आएको छौँ भने त यहाँबाट यता कता छुट्टिने बाटो?
आइपुग्यो। यता मोराङ जान्छ, पाउठाक श्रीजुङ,
मोराङ, श्रीजुङ मोराङ चाहिँ यहाँबाट छुट्ने छ यो बाटो।
यो यही बाटो है, यताबाट भने
अब यता चाहिँ हामी म्याङलुङ बजार लाग्दैछौँ। यो जिरीखिम्ती,
त्यो लासो बच्यो नि।
तेह्रथुमको जिरीखिम्ती बजार आइपुग्यौँ हामी।
हाम्रो के
यहाँबाट चाहिँ तपाईँको बजार एरिया बजार रहेछ है। यो सुवेदी गाउँ हो, सबै सुवेदी छन् यहाँ।
सुवेदीहरू मात्रै छ। यतापट्टि साप्ला, यता
ए दाइ, पहिले पैदल हिँड्ने बाटो होला नि यो सबै है।
ए त्यो घोडा हिँड्ने बाटो थियो। यो गाह्रो लगाएको पहिला कुलो थियो यहाँ, यसो पानी चाहिँ तेह्रथुम तल त्यो म्याङ्लो बजारै पुग्थ्यो कुलो। अनि फलामको चाहिँ पाइप थियो के अरे, अहिले त देख्दिनँ।
अब चाहिँ हामी तेह्रथुमको म्याङलुङ बजार आइपुग्न लागेको छौँ। यहाँनिर तपाईँले यात्रा गर्दाखेरि म्याङलुङ आइपुग्ने बेलामा चाहिँ तपाईँले आफ्नो गाडीमा फ्युलहरू लाउने पेट्रोल पम्प रहेको छ यहाँनिर तेह्रथुमे फ्युल सेन्टर होइन, म्याङलुङ 9 तेह्रथुम।
यहाँ आउँदा चाहिँ तपाईँले फ्युल लगाउन सक्नुहुन्छ, डिजेल पेट्रोल र चार्जेबल गाडीको लागि पनि रहेछ यहाँनिर चाहिँ स्टेसन।
तारावीर भण्डारी।
जस्तै यो चार्जेबल गाडीलाई नि कतिमा चार्ज चाहिँ यसको पुरा हुँदो रहेछ?
पुरा अब फुल जिरोबाट गर्दा चाहिँ 1.5 घन्टा जस्तो।
1.5 घन्टा। मतलब यहाँसम्म धरानबाट आउने गाडीहरूले चाहिँ कतिमा चार्ज फुल भएको छ?
अब 15-20 पोइन्ट हुँदा आउँछन्, आउँदाखेरि अनि 100 गर्दाखेरि 600 700 त्यस्तैको गर्छ।
हजुर, मतलब कुन कुन गाडी चार्जेबलको कुन कुन चार्जर छ हजुरहरूसँग लाग्ने?
हाम्रोमा यी दुईवटा छन्, कारको पनि छ अनि इभीको।
इभी माइक्रो र कार गाडीको हुन्छ होइन? यो ठाउँलाई के भन्छ दाइ?
यसलाई तेह्रथुमको म्याङलुङको गढी भन्छ, गढी।
गाडी मतलब सँगै यहाँ फ्युल तेल पनि डिजेल पेट्रोल।
ए डिजेल फ्युल सेन्टर।
हजुरहरूको यो कति बजेसम्म सेवा छ रात्रिकाली?
बेलुका हाम्रो 8 बजेसम्म, बिहान 6 बजे।
8 बजेसम्म। बिहान साथीहरू बिहान 6 बजेदेखि चाहिँ 8 बजेसम्म आउनुभयो। यदि हजुरहरूसँग इभी गाडी छ भने सानो कारको पनि चार्जेबल पाइने रहेछ र माइक्रोहरूको पनि हुनेछ र डिजेल पेट्रोल पनि उहाँहरूको बेलुका चाहिँ
अहिले अब इभी आउँदा त 8-9 बजेसम्म गरिन्छ होइन।
9 बजेसम्म चाहिँ उहाँहरूको सेवा रहेछ यो ठाउँमा।
भन्छ। सेवा छ।
म्याङलुङ है यो ठ्याक्कै अब बजार आइपुग्यो
म्याङलुङको गढी।
गढीमा। ल साथीहरू, यो अब चाहिँ म्याङलुङ तेह्रथुमको म्याङलुङ बजार आइपुगेको छौँ। बजार एरिया छिर्यो। दाजु यो मन्दिरको विशेषता के छ अरे यो मन्दिरको?
त्यही हो, त्यो बिरालोले कोरेको जस्तो छ। अब त्यो
यहाँनिर अनि त्यसकै अर्थमा म्याङलुङ ढुङ्गामा कोरेको भएर लुङ भनेको ढुङ्गा, म्याङ बिरालो
ढुङ्गामा चाहिँ नि बिरालोले कोरेको
यही मन्दिरभित्र छ है।
त्यहाँ छ। अनि उता मेनमा चाहिँ उता पनि छ, दुई ठाउँ छ।
ए भीमकुमारी लिम्बूले बनाइदिनु भएको रहेछ यो म्याङलुङको अर्थ चाहिँ यो रहेको छ, यो बिरालोले कोरेको ढुङ्गा। ल welcome to Myanglung, हामीलाई स्वागत भइसक्यो।
पर हौ त्यो
यहाँ बिरालोकै नै प्रतीक रहेको छ है यहाँ
बिरालोको।
म्याङलुङको अर्थ।
यो खासमा माथि लेखेको छ मेयोङलुङ भनेर लेखेको छ।
भित्री बाटो है मेन
भित्री उहिलेको बाटो
यो पहिला पुतली बजार यो
पुतली बजार भन्छ होला है।
पोतली बजार छोडियो, अहिले यता अर्कै हो।
यो पुरानो बजार जे होस् बाटो,
पहिलेको बाटो,
पहिलेको बाटो।
सदरमुकामको फर्स्ट पहिली बाटो
पहिले मान्छेहरू बाटो।
ए तेह्रथुममा यसरी तान बुन्छन् ढोल ढाका टोपी।
ढाकाको।
प्रत्येक घरमा यो ढाका र तान राख्नु भन्छ क्या, नबुने पनि यहाँको मेयरले।
ओहो, ए अनिवार्य है,
यहाँको चाहिँ सानो
सानो हो क्या यहाँको,
क्याम्पस यहाँ तल छ।
यही हो यो क्याम्पस, यो स्कुल। हाम्रो घरमा त्यसै राखिरहेको छ आमैले,
एक घर एक तान भन्ने अभियान छ।
तान दिन्छ क्या उनीहरूले आफै।
ए
एउटा घरमा 4-5 जना भाडा बसेपछि 4-5 जना बुनिबस्छ, अरू कामै छैन। तान त कति बुन्छ बुन्छ। यहाँबाट अनि विदेश सप्लाई हुन्छ, काठमाडौँ सप्लाई हुन्छ।
अहिले भित्री बाटोमै छौँ, तेह्रथुम सदरमुकामको म्याङलुङ बजार, ब्याङ्कहरू रहेको स्थान यो भित्री नेपाल ब्याङ्क।
यहाँ साइड गर्नु सर, यहाँ माथि किन अप्ठ्यारो मोबाइल
यहाँ
म यतिखेर चाहिँ तेह्रथुम जिल्लाको यो म्याङलुङ बजार या सदरमुकाम म्याङलुङमा आएको छु भने यो पछाडि देखेको म्याङलुङ देवीको विशेषता के रहेछ यो मन्दिरको म राख्नेछु। यो पछाडि दृश्यमा देख्नुभएको छ म्याङलुङमा रहेको म्याङलुङ देवी। विशेषता यसको के हो भनिदिनु त यसको।
भारी बोकेर अनि यहाँ चाहिँ आएर त्यो यो भात पकाइ खाँदा ढुङ्गा चाहिँ चुला बनाएर राख्दाखेरि बिरालो करायो अरे। अनि त्यहाँदेखि चट्ट त्यो ढुङ्गा काट्दाखेरि चाहिँ यो यस्तो यो अनि यो अहिले यो बिरालो काटेको जस्तो छ नि,
हजुर,
यहाँ काटिएको देखिन्छ नि, हो त्यो विशेषता चाहिँ त्यही हो। त्यो भरियाले चाहिँ यसरी काटेको कहाँ पो बिरालो कराउँछ हौ भनेर चाहिँ बिरालो छम्म काट्दाखेरि चाहिँ भनेकै हो। पत्थरै छ भित्र, पत्थरै छ।
ए पत्थरकै राखिएको छ, अनि त्यस कारणले यो म्याङलुङ देवी हुन पुगेको।
अनि यसरी बिरालो करायो अरे के। लुङ भनेको चाहिँ बिरालो, लिम्बू कुरा भन्छ लुङ, लुङ भनेको ढुङ्गा,
लुङ म्याङलुङ।
मयङलुङ दुईटाले चाहिँ त्यो उ गरेर चाहिँ मयङलुङ भनेर नामाकरण गरेको।
माथि हेर्दैछु यहाँबाट मन्दिर चाहिँ जाने स्थान यहाँबाट रहेछ, बजार देखिएको यो मन्दिरबाट।
यहाँनिर छ म्याङ्लुङ
पोक्लाबाङ बजार
पोक्लामुङ बजार। अब यहाँबाट यता।
अझै पनि औँसी डाँडा नै छ।
हजुर।
फेदाप गाउँपालिका 1 नम्बर वडा पर्छ होइन। अब ऊ
अनि त यो पर पर देखिएको चाहिँ कहाँ कहाँ पर? यो यतापट्टिको साइडमा पहिले यहाँबाट देखिएको।
यतापट्टि पारिपट्टि भनेको चाहिँ पाँच थर यो चाहिँ स्याब्रुम्बा पर्छ।
हजुर,
अनि अब वारी आएपछि यो पारीको म्याङलुङ बजार हो
पर देखेको म्याङ्लुङ।
पर देखेको। त्यहाँभन्दा उतापट्टि देखिएको चाहिँ सोलमा। अनि माथि यो कुहिरो देखिएको छ, त्यो माथिको चाहिँ कुहिरोको फेदमा चाहिँ अलिकति बाटो देखिन्छ, त्यो लसुने। उता पारिपट्टिको दाङ्गापा भन्ने ठाउँदेखि यता आएर चाहिँ सुदाप, सुदापबाट ओख्रे हुँदै चाहिँ छतर पोखरी आउँछ।
अन्त यो माथिको यो टावर भएको एरिया,
लामथुम्बा भनेर भन्छन्, त्यहाँदेखि अलिक मासतिर यो राखेको छ। त्यहाँभन्दा माथि चाहिँ नै यो इसिबु देउराली भनेर भन्छ, भेगुते ढुङ्गा पनि भन्छन्।
अन्त त्यो झरना,
झर्ना चाहिँ नि ऊ त्यो तिनजुरे छ, त्यो अलिकति कुहिरो लागेको छ, त्यहाँ चाहिँ उतापट्टि यसरी झर्छ।
यो त एसियाकै लामो भन्छ नि होइन? के अरे नाम त्यो झरनाको?
ह्यात्रुङ झर्ना
ह्यात्रुङ झरना चाहिँ एसियाकै लामो भन्छ। अहिले त्यहाँसम्म यातायातको पहुँच पुगेको होला, अलिकति हिँड्नुपर्छ होला।
अहिले जान्छ। सेल्फी भनेको चाहिँ यहाँ पर घरहरू देखिन्छ, त्यहाँ सेल्फी चाहिँ ऊ छ
ए यो बजार चाहिँ देखिएको पोक्लामुङ पनि भन्दो रहेछ र यसलाई औँसी डाँडा यहाँ निर्माण हुँदैछ। स्वास्थ्य चौकी, गाउँपालिकाको अफिस तल रहेको छ नि, वडाहरू रहेको छन्। यो बजार एकदम पहाडी बजारको एउटा महत्त्वपूर्ण बजार पनि रहेछ।
औँसी पुर्ने।
औँसी पूर्णिमा चाहिँ विशाल मेला लागेर यो सबै गाउँको भेला हुने ठाउँ रहेको स्थान रहेछ। यो
अब यता भगवती थान छ,
पुरानो भगवती मन्दिर रहेको यो औँसी डाँडाको।
सिमले भनेको नाम चाहिँ ऊ यो यसो ठाडो गरेर सानो पार्टी जस्तो देखिन्छ त्यो हो।
यो पारिपट्टिको बाटो होइन त हाम्रो उता निक्लिने पाँचथर।
पाँच त यो पारीको चाहिँ नि यो पिप्लेको यो पारी चाहिँ उहाँ थोक्लुङ पर त्यो धुवाँ छुटेको छ नि, त्यता हुँदै चाहिँ जान्छ। पल्लो चाहिँ चुवान डाँडा हो होइन। अनि यता यो माथि झुरुप्प भएको यो बाटो पर पारी बाटो देखिन्छ, त्यो भनेको चाहिँ पहाडी लोकमार्ग।
ए त्यही हो।
अनि माथि सङ्क्रान्ति डाँडा माथि टावर देखेको
ए यो टुप्पीमा यो सङ्क्रान्ति डाँडा हो।
टुप्पीमा खामलालुङ जाने तेर्सो देखेको बाटो।
खामलालुङ त पर तेर्सो देखेको हो।
मेरो गाउँ चाहिँ ऊ माथि त्यो के अरे कुनामा दुईटा दुईटा चाहिँ त्यो के हो, त्यहाँदेखि यतापट्टि
यता तेर्सो बाटो रातो सानो टिन जस्तो देखियो नि पर। ए
त्यो हो मेरो गाउँ।
पक्लालुङ बजार र औँसी डाँडा बजार एरिया अहिले पनि अति आवश्यक महत्त्वपूर्ण सामग्रीहरू पाउने स्थान रहेछ नि त यो सबै होइन।
औँसी डाँडा बजार।
बजारमा तल तल गाउँ गाउँबाट आएर
यही एरिया।
यो भुराहरूले त्यहाँ कबाडी बटुल्ने भेट्यो भने गएर खोज्काएको छ।
बजार एरिया। हाम्रो राति बेलुकाको बास चाहिँ यहाँ भएको थियो आठराई होटल एन्ड लज, फेदाप 1, सिमले, औँसी डाँडा, तेह्रथुम, मोहिनी यहाँ पार्किङ। अब यतिखेर चाहिँ हामी तेह्रथुमको म्याङलुङ बजार एरियामा छौँ। यहाँको तपाईँको पहिचानका लागि चाहिँ म्याङलुङमा बिरालोको प्रतीक राखेर यहाँको पहिचान गरिएको छ। अब हामी त्यो देखाउँदैछौँ अगाडि यो म्याङलुङ बजार। यो तपाईँको औँसी डाँडा सङ्क्रान्ति यता जाने बाटो रह्यो। अब यो चाहिँ म्याङलुङ बजार तेह्रथुम। यो चाहिँ दृश्यमा देखेको चाहिँ म्याङलुङको पहिचान, म्याङलुङको बिरालोको प्रतिमा बनाएर पहिचान गरिएको छ यो म्याङलुङ स्तूप। बजार घुम्यौँ यहाँ योलाई के भन्छ?
यो म्याङलुङ बजार हो। यो पहिलाको चाहिँ पुतली बजार भनेर भन्थ्यो।
म्याङलुङ।
यो एरिया चाहिँ भन्नुहुन्छ भने पहिला चाहिँ यसरी कुलो आउँथ्यो कि यहाँ माथि उसबाट ल्याएर चाहिँ तल चाहिँ सिँचाइको उसमा थियो, अहिले चाहिँ बाटो बनाएको छ।
ए अहिले मेन हाम्रो यो म्याङलुङ बजार।
म्याङलुङ बजार। ल।
साथीहरू अहिले चाहिँ हामी म्याङलुङ बजारमा छौँ होइन। यहाँ फुपूले एउटा सेतो फुल चाहिँ कस्तो राम्रो भेट्नु भएछ। दिदी पनि हुनुहुन्छ है, दिदी पनि आएर हामी यहाँ भेट भएर चाहिँ हामी भोलि मोरङ झर्दैछौँ। अहिले चाहिँ हामी म्याङलुङ बजार यसो हेऱ्यौँ, अब अगाडि जान्छौँ। यहाँ मन्दिर छ अरे, त्यो मन्दिर हेर्न जाँदैछौँ हामी यहाँ अगाडि। दाजुले एकदम भन्छ ए पारी पारी औँसी डाँडा सबै गरेर आएको, म त भित्र बजार सबै घुम्यौँ।
ए सबै सबै देखिँदो रहेछ।
फुपू कस्तो हुनुहुन्थ्यो अरे भनिदिनु भने पहिले यो फुल जस्तै।
यो फुल जस्तै थिए त अहिले र गयो के गर्नु।
म पनि बिस्तारै ओइलिँदैछु अहिले। पहिला त कोपिला मात्र थिएँ नि।
ल ल।
ल भयो के हो?
यहाँनिर चाहिँ यो पहिला मयाङलुङ भन्ने चाहिँ नि अब भन्थ्यो होइन, हामीले सुनेको मात्रै हो, तर वास्तविक उसमा हेर्दाखेरि चाहिँ यसरी चाहिँ बिरालोले कोरेको अथवा बाघले कोरेको पाँचवटा पन्जाको छ है त्यहाँ।
यहाँनिर है
ए चारवटा कि मयङ भनेको बिरालो होइन, अनि लुङ भनेको चाहिँ नि ढुङ्गा, त्यही भएर मयङलुङ।
लुङ भनेको सानो के बजार अरे यो
म्याङलुङ बजारको टुडी खेल भनेर भन्छन्।
टुडीखेल एरिया है यो।
टुडी खेल
यो तेह्रथुमको ढाका टोपीको राजधानी भनेर चिनिन्छ नि होइन यहाँ प्रख्यात।
चिनिन्छ।
त्यसकै प्रतिमाको फोटो पनि राखिएको रहेछ है यहाँ, तानबुन्दै गरेको हो यो। यहाँ बजार कुन बार लाग्छ रे?
यहाँ शुक्रबार
शुक्रबार यहीँ लाग्छ यो टुडीखेलमा।
यही टुडी खेलमै
ल यहाँनिर चाहिँ ढाकाको राजधानी तेह्रथुम भनेर चाहिँ शालिग पनि निर्माण गरिएको रहेछ यो।
मकैको फस्टाको चाहिँ पिरा बनाएको
ढाका कपडा उद्योग सोरुम रहेछ यहाँ चाहिँ, ढाकाको पुरानो पसल हो यो, सबै चिज पाउँदो रहेछ। यो चाहिँ के पो हो? ए झ्याउ रेडी गर्नुभयो है,
के छौ बहिनी?
बेच्छु त 2000 रुपियाँ केजी अरे। अरे हामीले चाहिँ किनेको छ यहाँ। ऊ त्यसमा त बोरामा राखेको छ।
सबै ढाकाको रहेछ नि त है यो, पुरानो ढाका। सबै यो उत्पादन यही तेह्रथुमकै हो यो ढाकाहरू सबै। साथीहरू यात्राको क्रममा हामीले म्याङलुङ बजार र पोक्लाबाङ र औँसी डाँडासम्मको जानकारीमूलक भिडियोहरू राखेको छौँ।
पोक्लाबाङ।
हाम्रो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो मोहिनी भ्लगमा आएर हेरेर नेपालभरि ट्राभल गर्न सक्नुहुन्छ भन्दै आज म्याङलुङ बजारको विशेषता के रहेछ र यो मन्दिर कसरी स्थापना भयो भन्ने मैले सम्पूर्ण जानकारी दिने कोसिस गरेको छु। यस्तै निरन्तर मेरो भ्लगमा रहिराख्नुहोला। म नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग लिएर आउँछु भन्दै आजको औँसी डाँडा सहितको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु।
पोक्लाबाङ।
हस्त धन्यवाद, बाई बाई।